सबैजनामा नमस्ते। आज हामी इलेक्टिभ 1 अन्तर्गत एयरपोर्ट अथवा एरोड्रम रनवेको लेन्थ सम्बन्धी न्युमेरिकल अलिकति सर्टकट तरिकाले बुझ्न ट्राई गर्नेछौँ। बेसिकल्ली हामीले, म एकदमै डिटेलमा जाँदैन, बेसिकली यो क्लास इक्जाम अगाडि आएको हुनाले चाहिँ हामी एटलिस्ट इक्जामको लागि चाहिँ न्युमेरिकल प्र्याक्टिस गर्ने उद्देश्यले भएको हुनाले एकदम थ्योरिटिकल ब्याकग्राउन्डमा म जान चाहेन। तैपनि रनवे भन्ने कुरा आएको हुनाले चाहिँ हामीले एउटा के बुझ्नु पर्यो भन्दा रनवे भनेको के त? अब हामीले बेसिकली पढेर आएका छौँ, रनवेमा एयर साइड र ल्यान्ड साइड कम्पोनेन्ट भन्ने थियो होला। रनवे भनेको एउटा एयर साइड कम्पोनेन्ट हो, जो स्पेसियली चाहिँ रनवेमा जो स्पेसियली चाहिँ एयरक्राफ्टको टेकअप र ल्यान्डिङ, उडाउनलाई अथवा उडेर चाहिँ ल्यान्ड गर्ने बेलाको लागि चाहिँ युज हुन्छ भने त्यस्तो एरियालाई चाहिँ हामीले रनवे भन्छौँ। त्यति बेसिक आइडिया राख्नु पर्यो। त्यसपछि हामीले एरोड्रम भने तापनि एयरपोर्ट भने तापनि उस्तै उस्तै हुन्, दुईटाको डिफ्रेन्स पनि हामीले डिटेलमा पढेका थियौँ। बेसिक रिक्वायरमेन्ट हो कि एउटा हो भने अर्को चाहिँ बेसिक एडभान्सभन्दा माथि। सबै एयरपोर्टहरू एरोड्रम हुन् सब, तर सबै एरोड्रम एयरपोर्ट होइनन् भन्ने तरिकाले हामीले डिस्कस गरेका थियौँ। यो सम्बन्धी चाहिँ आगामी लेक्चरहरूमा पनि आउनेछ भने हाललाई चाहिँ एरोड्रम र एयरपोर्ट उस्तै उस्तै हुन् भन्ने तरिकाले दिमागमा राखौँ। र एरोड्रम इलिभेसन, रनवेको लागि एउटा इलिभेसन लिनु पर्यो। एयरपोर्टमा त एयरपोर्टको डिफ्रेन्ट ठाउँहरूमा त इलिभेसन डिफ्रेन्ट हुन्छ। एरोड्रम इलिभेसन भनेको के भन्दा रनवेको म्याक्सिमम अथवा हाइएस्ट पोइन्ट, म्याक्सिमम इलिभेसन भएको पोइन्ट अथवा हाइएस्ट पोइन्ट कुनमा भन्दा रनवेको ल्यान्डिङ एरिया भने चाहिँ सबै एरिया ल्यान्डिङको लागि युज हुन्छ भने रनवेको पार्ट भन्न सक्यौँ। होइन भने हामीले ल्यान्डिङ एरियाको म्याक्सिमम इलिभेसन भएको पोइन्ट अथवा हाइएस्ट पोइन्टलाई चाहिँ एरोड्रम इलिभेसन भन्ने रहेछौँ। एरोड्रम रिफरेन्स टेम्परेचर, त्योमा चाहिँ एरोड्रम भनेको एयरपोर्ट हो भन्ने जस्तै भयो, टेम्परेचर सम्बन्धी कुरा हो भन्ने डिफाइन गरौँ भनेपछि एरोड्रम रिफरेन्स टेम्परेचर भन्ने अर्को टर्म पनि बुझ्नुपर्छ। जस्तै आज एयरपोर्टको टेम्परेचर अथवा एरोड्रमको टेम्परेचर एउटा होला, आजमा पनि बिहान एउटा होला, दिउँसो एउटा, बेलुका एउटा होला, भनेपछि कुनलाई लिएर डिजाइन गर्ने भन्ने इस्यु हुन्छ। त्यो इस्युलाई चाहिँ आइकाओले, अब इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भन्ने डिटेल पनि हामीले पढिसकेका छौँ होला। त्यो मध्येमा पनि एनएक्स 14, उसले डिफ्रेन्ट म्यानुअलहरू डेभलप गरेको मध्ये एनएक्स 14को पनि भल्युम 1को 2.41मा के डिफाइन गरेको छ भन्दा यो भनेको monthly mean of daily maximum temperature for the hottest month of the year भनेपछि पहिला हामीले के गर्नु पर्यो भन्दा 12 महिना मध्येमा सबभन्दा गर्मी हुने महिना कुन भनेर पत्ता लगाउनु पर्यो, त्यसलाई हामीले हटेस्ट मन्थ भन्यौँ। त्योमा पनि हरेक दिन, जस्तै वैशाख आयो अथवा जनवरी आयो भने पनि त्यसमा भएका 30 दिन हरेक दिनमा म्याक्सिमम हुन्छ। आजको 35 होला, भोलिको 38 होला, पछि 32 होला भने हरेक दिनको मिन, म्याक्सिममको मिन, जस्तै आजमा चाहिँ औसत तापक्रम भनेको एभरेज टेम्परेचर म्याक्सिमम र मिनिमम होला भने हामीले एभरेजको कुरा गरेनौँ कि म्याक्सिममको मिन, 30वटा डाटा छन्, 30वटा म्याक्सिममको मिनलाई के भन्यो भन्दा एरोड्रम रिफरेन्स टेम्परेचर भनेर हामीले बुझौँ। यो हाम्रो आइकाको डिफिनेसन छ। यद्यपि हामी यो पढ्दै गर्दा अथवा हामीले इन्डियन राइटरको किताब फलो गर्दै गर्दा एरोड्रम रिफरेन्स टेम्परेचरलाई चाहिँ अर्को किसिमले TA plus TM minus TA divide by 3 भन्ने तरिकाले पनि लिएको छ। यद्यपि जब हामी क्यानको इक्जाम दिन्छौँ अथवा अरूको लागि चाहिँ रियालिटीमा चाहिँ हामीले म्याक्सिमम टेम्परेचरको मन्थली मिन भन्ने कुरा बुझौँ, त्यसमा एभरेजको कुरा आउँदैन। यद्यपि त्यो कसरी आउँछ भन्ने हामी हिसाबमा हेरिदिन्छौँ। त्यसपछि एरोड्रम अथवा एयरपोर्टमा आउने अर्को टर्म भनेको इफेक्टिभ ग्रेडियन्ट अथवा स्लोप हो। त्यो स्लोपलाई हामीले कसरी डिफाइन गर्ने भन्दा maximum difference between maximum and minimum elevation. रनवेमा चाहिँ सबैभन्दा म्याक्सिमम, रनवेमा सबैभन्दा म्याक्सिमम इलिभेसन कहाँ छ, मिनिमम इलिभेसन कहाँ छ, maximum minus minimum elevation divide by total runway length गर्छौँ भने त्यसलाई चाहिँ हामीले इफेक्टिभ ग्रेडियन्ट भन्छौँ। त्यो भनेकै हामीले बुझेको भाषाको स्लोप। यसरी हामीले runway, aerodrome elevation, aerodrome reference temperature र हामीले लङ्गिट्युडनल स्लोप अथवा इफेक्टिभ ग्रेडियन्ट भन्ने टर्म युज गऱ्यौँ। यो सँगसँगै अर्को एउटा चाहिँ हामीले एरोड्रम अथवा एयरपोर्ट क्लासिफिकेसन डिफ्रेन्ट टाइपले गर्छौँ होला, जसमध्येमा कोड इलिमेन्ट, कोड नम्बर र कोड लेटरको तरिकाले चाहिँ हामीले 1 2 3 4 ABCDEF भनेर चाहिँ क्याटेगोराइज गरेका थियौँ होला। जसमध्ये एरोड्रम रिफरेन्स फिल्ड लेन्थ भन्ने एउटा टर्म आउँछ, त्यसलाई पनि हामीले बुझौँ। म्याक्सिमम सर्टिफाइड मास बोकेको बेला, म्याक्सिमम एयरपोर्टले एयरक्राफ्टले म्याक्सिमम सर्टिफाइड मास बोकेको बेलामा रनवेको स्लोप 0% भएको बेलामा, 15 डिग्री सेन्टिग्रेड टेम्परेचर भएको बेलामा, मिन सी लेभलमा, रिजिड पेभमेन्ट भएकोमा, स्टिल एयर हावा नचलेको बेलामा कति चाहिन्छ त उसलाई टेकअप गर्नलाई, त्यो वेट, त्यो लेन्थलाई हामीले के भन्यो भन्दा एरोप्लेन रिफरेन्स फिल्ड लेन्थ भने चाहिँ हरेक एयरक्राफ्ट अनुसार फरक पर्छ। के बुझौँ, म्याक्सिमम वेट बोकेको बेलामा एटलिस्ट हामीले सम्झिनु पर्ने तिनवटा कुरा, मिन सी लेभलमा, 15 डिग्री सेन्टिग्रेडमा स्लोप जेरो भयो बेला। यो बाहेक पनि अर्को हामीले स्टिल एयर, हावा नचलेको बेलामा रिजिड पेभमेन्टमा चाहिँ हामीलाई कति चाहिन्छ त लेन्थ, त्यसलाई चाहिँ हामीले एरोप्लेन रिफरेन्स फिल्ड लेन्थ भन्छौँ। त्यो हिसाबले हामीले 1 2 3 4 aeroplane reference field लेन्थको हिसाबले हामीले कोड नम्बर 1 2 3 4 दिन्छौँ। त्यस्तै गरेर हाम्रो कोड लेटर एदेखि एफ के हिसाबले दिन्छौँ भन्दा विङ स्पान अनि पखेटा बिचको डिस्टेन्स र outer main gear wheel span भनेपछि अगाडिकोलाई नोज गियर भन्यो, पछाडिकोलाई मेन गियर भन्यो। मेन गियरको आउटर, त्यसको व्हिलको आउटरदेखि आउटरसम्मको स्पानलाई हामीले के भन्छ भने outer main gear wheel span, यसरी हामीले गर्छौँ। यद्यपि अहिलेको लेटेस्ट रिभिजन अनुसार चाहिँ हामीले विङ स्पान मात्र हेरेर गर्छौँ भने code number aeroplane reference field लेन्थको आधारमा कोड लेन्थ चाहिँ हामीले विङ स्पानको आधारमा भनेर बुझ्नु पऱ्यो अहिलेको लेटेस्ट रिभिजन आइकाको रिभिजन अनुसार। यद्यपि हामीले पढ्ने बेलामा चाहिँ विङ स्पान र आउटर मेन गियर व्हिल स्पानको पनि कुरा गरेका छौँ होला। अब एकैचोटि न्युमेरिकलमा जाँदा हामीले चाहिँ करेक्सन के के एप्लाई गर्छौँ भन्दा अघि भनेको जस्तो मिन सी लेभलमा हुँदैन होला। मिन सी लेभलबाट अलिकति माथि 100 मिटर इलिभेसनमा पुग्यो भने केही करेक्सन गर्नुपर्छ। किन गर्नु पर्यो भन्दा इलिभेसन बढ्दै गएपछि एयर डेन्सिटी घट्दै जान्छ, जसले गर्दा चाहिँ विङमा लिफ्ट पनि घट्छ र यसलाई चाहिँ हामीले चाहिँ के भन्छ, रनवे लेन्थ बढी चाहिने भन्छ। जब हामी चाहिँ मिन सी लेभलबाट माथि जान्छौँ, लिफ्ट विङमा हुने लिफ्टको भ्यालु पनि के हुन्छ, घट्दै जान्छ, जसले गर्दा चाहिँ स्पिड गेन गर्नलाई चाहिँ उसले अलिक बढी टाइम लाग्छ। तसर्थ हामीले रनवे लेन्थ बढाउनु पर्छ भन्दा आइकाओले के रिकमेन्ड गर्यो भन्दा कालो गरेको वर्ड हामीले सम्झिनु पर्यो। 7%, 300 मिटर इलिभेसन बढ्यौँ भने 7% चाहिँ रनवे लेन्थ बेसिक लेन्थमा 7% थप्दै जाने, 600 मिटर बढ्यो 14% थप्ने। यसरी हामीले इलिभेसनलाई करेक्सन गऱ्यौँ 7% फर 300 मिटर, भनेपछि 300 मिटर बढ्यो भने 7% चाहिँ हामीले रनवे लेन्थ बढाउनु पर्छ भने पहिलो कुरा बुझ्यौँ। त्यस्तै गरेर टेम्परेचर डिफ्रेन्स भनेपछि एरोप्लेन रिफरेन्स टेम्परेचर बढ्दै जानु भनेको चाहिँ एयर डेन्सिटी घट्दै जानु, जसले गर्दा अघि भनेकै कुरा विङमा हुने लिफ्ट पनि घट्छ, जसले गर्दा हामीलाई धेरै लेन्थ चाहिन्छ भन्ने कुरा पनि गऱ्यौँ। त्यही कुरालाई चाहिँ हामीले कसरी लिनु पऱ्यो भन्दा 1 डिग्री हाम्रो डिफ्रेन्स छ रनवे हाम्रो रिफरेन्स टेम्परेचर र त्यो साइडको स्ट्यान्डर्ड टेम्परेचरमा भने 1% रनवे लेन्थ बढ्ने रहेछ। यसरी हामीले 1% for every 1 degree rise भन्ने कुरा सम्झिनु पऱ्यो। अब यसलाई फेरि कसरी जान्नु भने हामी 15 डिग्री सेन्टिग्रेड भनेको चाहिँ स्ट्यान्डर्ड टेम्परेचर, त्यो कसको लागि भन्दा मिन सी लेभलको लागि। तर 300 मिटर माथि गयो भने त्यसको लागि 15 डिग्री सेन्टिग्रेड हुँदैन। भनेपछि 15 डिग्री सेन्टिग्रेडबाट जति इलिभेसन बढ्दै गयो त्यो स्ट्यान्डर्ड टेम्परेचर पनि घट्दै आउँछ। र त्यसलाई कसरी निकाल्ने भन्दा 15 डिग्री सेन्टिग्रेडबाट 0.65% अफ इलिभेसन घटाउँदै जाने। त्यसलाई हामीले कसरी गर्छौँ भने फ्युचर हिसाबमा पनि हेर्छौँ। त्यसपछिको अर्को पार्ट आइकाओले के पनि रिकमेन्ड गर्यो भन्दा पहिला हामीले इलिभेसन करेक्सन गर्ने, त्यहाँबाट आएको भ्यालुमा फेरि टेम्परेचर करेक्सन गर्ने, त्यहाँबाट आएको भ्यालु भनेपछि सुरुमा लिएको भ्यालु र इलिभेसन टेम्परेचर करेक्सन गरिसकेको भ्यालुमा चाहिँ कति डेभिएसन हुन भएन भन्दा 35%भन्दा बढीको डेभिएसन हुन पाएन। यदि 35%भन्दा कमको डेभिएसन छ भने हामी सेफ भनेर अगाडि बढ्छौँ, ग्रेड करेक्सनमा जान्छौँ। यदि 35%भन्दा बढी आएको खण्डमा हामी त्यसलाई दुईवटा तरिकाले हेर्छौँ, इक्जाम पोइन्ट अफ भ्यू के गर्ने र त्यसपछि साइडमा के गर्ने। भनेपछि हामी के 35% बढी आयो भने हामी स्पेसिफिक स्टडी जस्तै कुनै एयरक्राफ्टहरू चाहिँ उसको क्यारेक्टरिस्टिक्सले गर्दा जुन हामीले निकालेको करेक्सन भन्नमा पनि काम गर्न सक्ने हुनसक्छ भने एरोनोटिकल लगायतका अन्य हामी स्टडी गर्छौँ जसबाट चाहिँ त्यो ठाउँ सुइटेबल छ कि छैन अथवा कस्तो टाइपको एयरक्राफ्ट जान सक्छ भन्ने कुरा आउँछ भने इक्जाम पोइन्ट अफ भ्यू हामीले कसरी लिन सक्यौँ भने एउटा त्यही कुराले चाहिँ फर्दर स्टडी चाहिन्छ भनेर छोड्न पनि सक्छौँ, अथवा होइन ग्रेड करेक्सनलाई पनि हामी आइडिया लिने हो भने 35% म्याक्सिमम् भ्यालु लिएर हामी ग्रेड करेक्सनमा जान सक्छौँ। यसरी पहिलोमा 7% per every 300 meter correction हुने भयो एलिभेसनमा, 1% for 1 degree difference between reference temperature and standard temperature हुने भयो हाम्रो दोस्रो टेम्परेचर करेक्सनमा। तेस्रो चेक भने 35%भन्दा बढी हुनु हुँदैन, बढी आयो भने 35% लिएर मात्र अगाडि बढ्ने भने रियल काम गर्ने बेला चाहिँ अरू सप्लिमेन्ट्री हाम्रो चाहिँ स्टडिजहरू पनि गर्नुपर्छ भन्ने कुरा आयो। र अन्तमा आएर चाहिँ हामी अघि भनेको स्टिल एयरहरूको कुरा गर्दैनौँ, अहिले हामी ग्रेड करेक्सनसम्म मात्र जान्छौँ। ती दुईवटाबाट करेक्सन आइसकेपछि हामीले के भन्दा ग्रेडको कुरा, जति स्टिप ग्रेड भयो त्यति बढी कन्जम्सन, इनर्जी कन्जम्सन हुन्छ, जसले गर्दा रनवे लेन्थ बढी चाहिन्छ। अब कसैको के आउला नेगेटिभ कि पोजिटिभ आउला, रनवे दुवैतिर कहिले ओह्रालोतिर पनि उड्न सक्छ, कहिले उकालोतिर पनि उड्न सक्छ। तसर्थ हामी दुवै साइडमा हेर्दा चाहिँ के रिकमेन्ड गर्छौँ भन्दा एफए फेडरल एभिएसन एडमिनिस्ट्रेसनले के भनेको छ भन्दा 1% हामीले इफेक्टिभ ग्रेड अथवा स्लोप चेन्ज भयो भने चाहिँ हामीले 10% रनवे लेन्थ बढाउनु पर्छ भनेर रिकमेन्ड गर्छ। यसरी हामी चारवटा कुरा सम्झिनु पर्यो। यो कुरालाई हामीले न्युमेरिकलमा कसरी एप्लाई गर्छौँ भन्ने कुरा अब हेर्छौँ। अब त्यही न्युमेरिकलमा हेरौँ।
सिम्पल, योमा के दिएको छ भने रनवे लेन्थ निकाल भने चाहिँ कुन साइट कन्डिसनमा। अब के भयो भन्दा runway length standard atmospheric condition भनेको 1700 मिटर चाहिने रहेछ। त्यो ठाउँको इलिभेसन भनेको 150 मिटर रहेछ। त्यसमा चाहिँ aeroplane reference temperature 24 degree centigrade रहेछ र त्यो ठाउँको स्ट्यान्डर्ड टेम्परेचर चाहिँ 15 डिग्री सेन्टिग्रेडबाट घट्छ भन्थ्यौँ नि, त्यो घटेर 14.025 degree सेन्टिग्रेडमा पुग्यो र रनवे स्लोप 0.5% छ भने चाहिँ यसमा सबै डाटा दियो। पहिलो कुरा चाहिने रनवे लेन्थ एक्जिस्ट नर्मल कन्डिसनमा भनेको मिन सी लेभलको 1700 मिटर दियो, हाइट दियो, इलिभेसन चाहिँ 1500 150 मिटर दियो, रिफरेन्स टेम्परेचर 24 degree centigrade दियो, स्ट्यान्डर्ड टेम्परेचर हामीले चाहिँ 14.025 degree centigrade दियो र स्लोप चाहिँ 0.5 दियो। अब हामी कसरी जाने? एकदम सजिलो तरिकाले ल्याउँ। सुरुमा हामीले रनवे लेन्थ करेक्सन गर्छौँ। लेन्थ केमा करेक्सन गर्छौँ भन्दा इलिभेसनमा करेक्सन। पहिलो के भने 707% बढ्छ हामी 300 मिटरमा गयौँ भने युनिटरी मिटर। 1700 भनेको अहिलेकोमा कति बढेर आउँछ त इलिभेसन करेक्सन गर्दा? 1700 इन्टु यो 7% फर्मुलाको इन्टु यो भनेको इलिभेसन, हाम्रो साइडमा इलिभेसन कति छ, डिभाइड बाई 300 स्ट्यान्डर्ड, किनभने 300% 300 मिटर हामी हाइटमा गयौँ भने 7% बढ्छ। 150 हो भने हामीले सिम्पल लजिक लगाउँ, युनिटरी मेथड लगाउँ भने चाहिँ 3.5% बढ्ला। योबाट हाम्रो के आयो भन्दा 1760 भ्यालु आयो। फेरि जान्छौँ, यो हाम्रो existing basic runway length, runway length बढ्ने हो। कति बढ्ने? 7% for every 300 meter बढ्ने हो। त 300 मिटर नभएको हुनाले हामीलाई 7% इन्टु 150 elevation divide by 300 गर्दा 1760 आयो पहिलो करेक्सन। त्यसपछिको दोस्रोमा आउँछ भने अब हामी के गर्ने भन्दा दुईवटा चाहियो, एउटा रिफरेन्स टेम्परेचर चाहियो र अर्को स्ट्यान्डर्ड टेम्परेचर चाहियो। अनि क्वेसनमा डाइरेक्ट दियो, रिफरेन्स टेम्परेचर पनि दियो, स्ट्यान्डर्ड टेम्परेचर पनि दियो। भने चाहिँ अब के भने दुईवटाको डिफ्रेन्स निकाल्नु पहिलो पार्ट। भनेपछि दुईवटाको डिफ्रेन्स जति डिग्री सेन्टिग्रेड हुन्छ त्यति नै पर्सेन्ट हाम्रो रनवे लेन्थ बढ्छ है। त्यसलाई हेर्दा त्यहाँ माथिबाट आएको भ्यालु सम्झिनुपर्ने पार्ट भनेको यो भ्यालुमा जहिले पनि हामी अघिल्लोचोटि इलिभेसन करेक्सन भइसकेको भ्यालु लिन्छौँ, त्यो प्लस त्यसमा भने 1760मा कति पर्सेन्ट बढ्ने भयो भन्दा जति हाम्रो चाहिँ डिग्री सेन्टिग्रेड डिफ्रेन्स त्यति बढ्ने भनिरहेका छौँ। भनेपछि यो भनेको 24 माइनस हामीले 14.025 भनेर हामीले यसरी के गर्यौँ भन्दा त्यति पर्सेन्ट चाहिँ हामीले करेक्सन एप्लाई गऱ्यौँ। भनेपछि यसलाई चाहिँ हामीले सिम्पल किन त्यति भन्दा यसलाई पर्सेन्टेज लेखेर डिभाइड बाई 100 गरे पनि भयो अथवा सिम्पल 0.01 भनेर लेखे पनि भयो। यसरी हामीले runway takeoff length corrected for elevation and temperature, इलिभेसनको अघि सक्यौँ, त्यसपछि टेम्परेचर फेरि पनि आउँ। यो 1760 कहाँबाट आयो भने इलिभेसन करेक्सनबाट आयो, प्लस 1760मै चेन्ज हुने हो नि, 1760 इन्टु यो भ्यालु भनेको त्यसको रिफरेन्स टेम्परेचर माइनस यो भ्यालु भनेको स्ट्यान्डर्ड टेम्परेचर है। Reference temperature minus standard temperature जति डिग्री हुन्छ त्यति नै हामीले के बढाउने भनेछौँ भन्दा त्यति नै हामीले त्यति नै पर्सेन्ट चाहिँ हाम्रो के रनवे लेन्थ बढ्छ है। यहाँ पर्सेन्ट लेखे भइदिए डिभाइड बाई 100 गर्थ्यौँ, तर त्यसलाई मैले कसरी गरेँ भन्दा इन्टु 0.01 गरेर 1936 आयो है। जुन पहिला 1700 मिटर लिएर हामी अगाडि बढेको थियौँ त्यो भ्यालु अहिले 1936 भयो भने कम्बाइन्ड करेक्सन कति भएछ हेऱ्यौँ, 1936 minus 1700 divide by initial 1700 भनेपछि यो गर्दा 14% आयो, जुन भनेको हामीले रिक्वायर गरेको 35%भन्दा कम छ, तसर्थ ओके हामी अगाडि करेक्सन गर्न पाउँछौँ भनेर छोड्यो। यो यदि 35%भन्दा बढी आएको भए 35% लिएर चाहिँ हामी अगाडिको करेक्सनको भ्यालु लिन्थेनौँ भनेपछि 1700को 35% कति हुन्छ त्यो भ्यालु लिन्छौँ र त्यसपछि चाहिँ हामीले के गर्थ्यौँ भन्दा स्लोप करेक्सन गर्थ्यौँ भन्ने सम्झिनु पऱ्यो है। भनेपछि पहिलोमा हामीले फेरि समराइज गरौँ, पहिलोमा हामीले 7% फर हामीले यो इलिभेसन डिभाइड बाई 300 गरेर यसरी 1760 निकाल्यौँ। यहाँ भएको भ्यालुमा करेक्सन हुन्छ सम्झिनु पऱ्यो, इन्टु त्यो भ्यालु इन्टु यो standard reference temperature minus standard टेम्परेचरको difference, त्यति नै यहाँ पर्सेन्ट लेखे पनि भयो अथवा इन्टु 0.01 गरेर 1936 भ्यालु आयो। त्यो दुईवटा अगाडि भएको भ्यालु बढेर कति पुग्यो, दुईवटाको डिफ्रेन्सबाट हामीले कति पर्सेन्ट बढ्यो हेर्छौँ, त्यो भ्यालु 35%भन्दा कम अहिले 14% आएर चाहिँ ओके भन्यौँ, अगाडि बढ्यौँ। त्यसपछि अब हामी फाइनली के भन्छ भन्दा एफएले भनेको 1% हाम्रो स्लोप छ भने 0.5% भन्यौँ भने त्यही किसिमले अनुपात भन्दा 1% स्लोप छ भने 10% रनवे लेन्थ बढ्छ भन्यो। कहाँकोमा भन्दा योबाट माथिबाट आएको भ्यालुमा 1936 यहाँबाट आयो प्लस 1936 इन्टु यो स्लोपको भ्यालु इन्टु 10%लाई चाहिँ हामीले डेसिमलमा लगेको भने यो हामी चाहिँ 1.5% भइदियो, हामी 1.5% divide by तल 1 छ नि, 1%को लागि 10%, त्यसले 0.5 divide by 1 भएको हुनाले तल 1 नलेखेको है। भनेपछि हामीले यो भन्यो भने डाइरेक्टली बुझ्दा कति रनवे लेन्थ माथिबाट करेक्ट भएको भ्यालु इन्टु स्लोप इन्टु हामी 10% गरेर यसरी रनवे लेन्थ निकाल्न सक्छौँ भन्ने कुरा सम्झिनु पर्यो। है, यसरी पहिला 7% फर 300 मिटर भन्नेबाट रनवे लेन्थ निकाल्ने फर इलिभेसन करेक्सन। त्यसपछि स्ट्यान्डर्ड टेम्परेचर र रिफरेन्स टेम्परेचरको डिफ्रेन्स जति पर्सेन्ट त्यति नै बढाएर हामीले जति डिग्री हुन्छ त्यति नै बढाएर हामीले चाहिँ runway take off length for temperature निकाल्नु पर्यो। दुईवटा पहिला कति थियो, अहिले कति पुग्यो, दुईवटा करेक्सन भएपछिको भ्यालु र पहिलाको भ्यालु लिएर हामीले चाहिँ कम्बाइन करेक्सन लिनु पर्यो, जुन भन्छ 35%भन्दा कम हुनुपर्छ। त्यसपछि फाइनली अन्तमा आएर चाहिँ हामी त्यहाँबाट पास भइसकेको भ्यालुलाई चाहिँ ग्रेड करेक्सन गर्नु पर्यो, जसले के भन्छ भने एफएएले चाहिँ 10% फर 1% स्लोप भनेर भन्छ भने 0.5 हुँदा चाहिँ 0.5 इन्टु 10 5% हुन्छ। त्यो कुरालाई हामीले यसरी लेख्यौँ। यहाँबाट चाहिँ हामीले रनवे लेन्थ निकाल्न सक्यौँ पहिलो पार्ट। यो एउटा सिम्पल इक्जाम्पल भन्ने कुरा बुझौँ। अब योमा एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा यदि इक्जाममा हामीलाई के दियो भन्दा यहाँ रनवे लेन्थ चाहिँ दुईटा दियो, यदि रनवे लेन्थ चाहिँ 1700 फर टेकअप एन्ड 2100 अथवा 2000 फर ल्यान्डिङ भन्ने टाइपको वर्ड दियो भने दुईटा रनवे लेन्थ दियो, टेकअपको लागि एउटा ल्यान्डिङको लागि एउटा दियो अरे भने त्यो बेलामा के गर्नु पर्यो भन्दा दुईटा मध्ये म्याक्सिमम लिएर हामी अगाडि यही तरिकाले अगाडि बढ्ने होइन कि त्यति बेला रनवेको टेकअपको लागि अहिले जसरी गऱ्यौँ त्यो तरिकाले गर्ने। भने अहिले यो 1700 टेकअपको लागि हो भने 1700मा टेकअपमा चाहिँ इलिभेसन करेक्सन गर्ने, टेम्परेचर करेक्सन गर्ने र ग्रेड करेक्सन गर्ने, त्यहाँबाट कति भ्यालु आउँछ त्यो भ्यालु एक ठाउँमा राख्ने। र अर्को भनेको ल्यान्डिङवालाको भ्यालु इनिसियल भ्यालु जति छ त्योमा चाहिँ हामी जस्ट इलिभेसन करेक्सन मात्रै गर्ने र त्योबाट एउटा भ्यालु आउँछ भने दुईवटा भ्यालुलाई कम्पेयर गर्ने, ल्यान्डिङवालालाई इलिभेसन करेक्सन गरेर मात्रै गरेर आएको भ्यालु र अर्कोलाई चाहिँ तिनटै करेक्सनबाट आएको भ्यालु मध्येमा जुन भ्यालु हुन्छ त्यसलाई चाहिँ स्ट्यान्डर्ड भ्यालु भनेर अगाडि हामी बढ्नु पर्यो। बुझ्यौ नि है? के बुझ्नु पर्यो भन्दा यदि दुईटा रनवे लेन्थ एउटा हाम्रो ल्यान्डिङको लागि अर्को टेकअपको लागि दियो भने दुईटा मध्ये म्याक्सिमम लिएर यो तरिकाले बढ्ने होइन कि हामीले त्यो आएकाको भल्युम जुन अघि भनिरहेको त्योलाई रिफरेन्स मान्छौँ भने पनि टेकअपको लागि तिनटै करेक्सन गर्दै जानु पर्यो, ल्यान्डिङको लागि जस्ट इलिभेसन करेक्सन गर्नु पर्यो र दुईटा फाइनल आएको दुईटा भ्यालु कम्पेयर गर्ने, जुन ठुलो हुन्छ त्यसलाई नै हामीले runway length at site condition भनेर डिक्लेयर गर्नु पर्यो। त्यो एउटा अर्को तरिकाले बुझौँ भने यही क्वेसनलाई मैले दुईटा तरिकाले भनेको छु है, त्यो न्युमेरिकल योमा नहोला तर त्यो पार्ट पनि हामीले बुझ्नु पर्यो। अब दोस्रो अघिकोमा अलिकति ट्विस्ट आउन सक्छ इक्जाममा, भनेपछि ट्विस्ट एकदमै सजिलो हिसाब छ, इक्जाममा पनि एकदमै सजिलो तरिकाले यही हिसाब भ्यालु चेन्ज भएर अलिअलि घुमाएर आउला, तर के बुझ्नु पर्यो भन्दा हामीले चाहिँ अलिअलि क्वेसनमा ट्विस्ट आउन सक्छ। के के ट्विस्ट हो त हेर्ने बेला पहिलो ट्विस्ट हामीले के हेऱ्यौँ भन्दा calculate the actual runway length at site condition, अघि question if it is design to handle the maximum value of aerodrome code 3 भन्यो, कोड 1 कोड 2 कोड 3 भन्ने कुरा सम्झिनु पर्यो। कोड 4 भने कोड 1 भनेको चाहिँ 800सम्मको, कोड 2 भनेको 800देखि 1200 not including 1200, code 3 भनेको 1200देखि 1800 not including 1800 र कोड 4 भनेको 1800 र त्योभन्दा बढी। यसरी हामीले डिफाइन गरेका छौँ जुन अघिल्लो स्लाइडमा पनि देख्न सक्छौँ। त्यो पार्टबाट चाहिँ हरेकको कोड नम्बर जस्तै यहाँ maximum value of code 3 भनेको छ भने 1800भन्दा कम हो भने 1799.9 लिएर गरे पनि हुन्छ। अहिले चाहिँ मैले 1799 मात्र लिएँ। भनेपछि रनवे लेन्थ अघि डाइरेक्ट दिएको थियो भने अहिले कोड नम्बरबाट निकाल्नु पऱ्यो, पहिलो ट्विस्ट त्यो सम्झिनु पऱ्यो हामीले है। डाइरेक्टली भ्यालु दिएन भने यसो दिन्छ है। रनवे लेन्थ तिनवटा तरिकाले दिन सक्ने हो, एउटा डाइरेक्ट भ्यालु दियो त्यहीबाट अघिको तरिकाले गऱ्यौँ, अर्को इलिभेसन करेक्सन मात्रै गर्ने र अर्को करेक्सन गर्ने कस्तो रे भन्दा हामी एउटा रनवे टेकअपको लागि दियौँ लेन्थ, अर्को रनवे लेन्थ फर ल्यान्डिङको लागि हो भने ल्यान्डिङको लागि हामी एउटा मात्र करेक्सन गऱ्यौँ, टेकअपको लागि तिनवटा करेक्सन गरेर गऱ्यौँ दोस्रो पार्ट। तेस्रो यदि कोड नम्बर दियो भने चाहिँ कोड लेटर 1 2 3 4 सम्झिनु पऱ्यो, अघिको टेबल पनि हेर्नु पऱ्यो। 1 भनेको 800भन्दा कम, 2 भनेको 800देखि 1200 not including, 3 भनेको 1200देखि 1800 not including, 4 भनेको 1800 र 1800भन्दा बढी। यसरी हामीले लेन्थ निक्लिनु भयो। त्यसपछिको अर्को पार्ट इलिभेसन, इलिभेसनमा भ्यालु नै हुन्छ, त्यसमा हामीलाई टाउको दुखाइ हुँदैन। त्यसपछिको अर्को पार्ट भनेको चाहिँ एरोप्लेन रिफरेन्स टेम्परेचर र हामीले स्ट्यान्डर्ड टेम्परेचर दिएको थियौँ। अहिले यहाँ के गर्यो भन्दा हामीले अघि फेरि भनेको छौँ, यो हामीले इन्डियन राइटरको किताब फलो गरेर लिएको न्युमेरिकल इक्जाममा पनि आउँछ। के बुझौँ भन्दा एरोप्लेन रिफरेन्स टेम्परेचर भनेको हटेस्ट मन्थको म्याक्सिमम, हरेक दिनको म्याक्सिममको मिन हो। तर हामीले फलो गरेको बुकले अथवा इक्जाममा दिँदा पनि यस्तो तरिकाले आयो भने हामीले त्यो कुरा बिर्सिदिउँ, एक ठाउँमा राखौँ, किन भन्दा the question is रङ भन्यो भने मार्क्स आउँदैन।
तसर्थ त्यो बेलामा हामीले के गर्नु पर्यो, एउटा नयाँ फर्मुला हामीलाई बुझ्नुपर्ने हुनसक्छ। त्यो हामी अहिले इक्जामको लागि मात्रै बुझौँ, रियल लाइफमा हुने बेलामा चाहिँ त्यस्तो भन्दा पनि हामी के भन्छौँ, म्याक्सिमम हरेक हटेस्ट मन्थको हरेक दिनको म्याक्सिममको मिनलाई चाहिँ रिफरेन्स टेम्परेचर भन्छौँ। तर यसलाई अर्को तरिकाले डिफाइन गर्छौँ, जुन भनेको चाहिँ average temperature plus maximum minus average divide by 3बाट reference temperature निकालिन्छ भनेर लेखेको छ। अहिले हामी एटलिस्ट त्यही फलो गरौँला। भनेपछि यसरी रिफरेन्स टेम्परेचर निकाल्नु पर्ने केस अघिकोमा डाइरेक्ट दियो, अहिले निकाल्नु पर्ने केस भएमा चाहिँ यसरी दिन सक्ला। यो फेरि पनि भन्छु, रियल लाइफमा हामी यसरी गर्दैनौँ, इन्डियन राइटरहरूले त्यो फलो गरे पनि आइकाओ अनुसार चाहिँ हरेक दिनको हटेस्ट मन्थको म्याक्सिमम, हरेक दिनको म्याक्सिममको मिन हो रिफरेन्स टेम्परेचर भन्ने बुझौँ। यसरी रिफरेन्स टेम्परेचर निकाल्नु पर्छ। अर्को स्ट्यान्डर्ड टेम्परेचर भन्ने वर्डै आएन यहाँ, अनि स्ट्यान्डर्ड टेम्परेचर पनि निकाल्नेवाला क्वेसन हो भन्ने सम्झ्यौँ। र योमा स्लोप दिएन, स्लोप दिएन, अघिकोमा डाइरेक्ट स्लोप दियो, डाइरेक्ट भ्यालु निकाल्न पाएको थियो भने योमा चाहिँ म्याक्सिमम र मिनिमम पोइन्ट बिचको डिफ्रेन्स, इलिभेसन डिफ्रेन्स 20 मिटर भनेर दियो। यसरी क्वेसनमा ट्विस्ट गर्यो भने इलिभेसनमा ट्विस्ट छैन, लेन्थमा ट्विस्ट थियो, रिफरेन्स टेम्परेचर चाहिँ निकाल्नु पर्ने देखियो, स्ट्यान्डर्ड टेम्परेचरको कुरै गरेको छैन, स्लोप दिएन, इलिभेसन डिफ्रेन्स थियो भने अब कसरी गर्ने भन्दा अघि भनेको जस्तो सुरुमा इलिभेसनकै लागि करेक्सन गरौँ। इलिभेसनको करेक्सन गर्ने बेलामा हामी के गर्यौँ भन्दा 3को म्याक्सिमम भ्यालु भने 1799.9999 होला, अहिले 1799 मात्रै लिएँ, प्लस अघिकै प्लस 1799 इन्टु 0.07 7% फर एभ्री 300 मिटर भनेको 300 मिटर। यो किन 300 भयो भन्दा इलिभेसनको भ्यालु माथि डिभाइड बाई यो फर्मुलाको 300। यसरी गर्दा हामीले 1924.9 मिटर आयो यो इलिभेसन करेक्सनबाट। त्यसपछिको दोस्रो पार्टमा हामीले के गर्नु पर्यो भन्दा एरोड्रोम रिफरेन्स टेम्परेचर निकाल्नु पर्यो। फेरि पनि भनेछौँ, फेरि पनि सम्झौँ, यो भनेको टिएम मात्रै हो रियलमा, आइकाको म्यानुअल फलो गर्छ भने टिए भनेको हटेस्ट मन्थको हरेक दिनको एभरेजको मिनलाई टिए भन्यो, हरेक दिनको म्याक्सिममको मिनलाई चाहिँ टिएम भन्यो। भनेपछि अघि हामीले पनि पढेको थियौँ टिएम नै हो, तर यो क्वेसन आएको खण्डमा चाहिँ फर्मुला युज गर्ने formula TA average temperature plus TM minus TA divide by 3 हो सम्झ्यौँ। भनेपछि 20 plus 32 minus 20 divide by 3 गरेर हामीले के निकाल्यो भन्दा एरोड्रोम रिफरेन्स टेम्परेचर निकालेर 24 डिग्री रिफरेन्स टेम्परेचर आयो। यो फर्मुला सम्झ्यौँ है। कहिले डाइरेक्ट दियो अघिको क्वेसन बन्यो, डाइरेक्ट दिएन भने यस्तो तरिकाले आउँछ भने चाहिँ त्यो बेला इक्जाम पोइन्ट अफ भ्यू सम्झ्यौँ, यो फर्मुला सम्झिनु पऱ्यो, एरोड्रोम रिफरेन्स टेम्परेचर सम्झ्यौँ। अब स्ट्यान्डर्ड टेम्परेचर अघिकोमा 14 पोइन्ट समथिङ डिग्री भनेर दिएको थियो, फेरि पनि त्यो भ्यालु कहाँ दिन्छ भने आइकाओले चाहिँ धेरै टेबलहरू यति इलिभेसनको लागि यति भनेर टेबल दिएको छ भने त्यसलाई चाहिँ मिल्ने किसिमले चाहिँ के अघि फर्मुला पनि भनेको थियो 15 डिग्री चाहिँ मिन सी लेभलको लागि, मिन सी लेभलमा जति माथि जाँदै गयो इलिभेसन चाहिँ हाम्रो के जति बढ्दै गयो त्यति हाम्रो चाहिँ टेम्परेचर घट्दै आउँदैछ भने 15 degree centigrade minus 6.5% जुन भनेको थियौँ त्यो इन्टु इलिभेसन गरेर त्यो इलिभेसनको चाहिँ हामीले के निकाल्नु पर्यो, रिफरेन्स टेम्परेचरकोबाट घटाउनेवाला स्ट्यान्डर्ड टेम्परेचर निकाल्नु पर्यो। भनेपछि 15 डिग्री सेन्टिग्रेड अघिकोमा डाइरेक्ट 40 डिग्री दियो सकिहाल्यो थियो, अहिलेको केसमा के दियो भन्दा त्यो केही कुरा गरेन भने हामीले यसरी निकाल्नु पर्यो। 15 डिग्री 15 डिग्री फर्मुलाको माइनस 0.0065 इन्टु अहिलेको इलिभेसन गरेर 13 डिग्री सेन्टिग्रेड हुने रहेछ त्यो 300 मिटर इलिभेसनको लागि। भनेपछि अघिकोमा 150 थियो, 14 पोइन्ट समथिङ थियो होला, भनेपछि अहिले 13 आयो भने यसरी हामीलाई यदि स्ट्यान्डर्ड टेम्परेचर दिएको छैन भने यो फर्मुलाबाट के निकाल्नु पर्यो भन्दा स्ट्यान्डर्ड टेम्परेचर निकाल्नु पर्यो। यसरी हामीले स्ट्यान्डर्ड टेम्परेचर निकाल्यौँ है। रिफरेन्स टेम्परेचर भयो, स्ट्यान्डर्ड टेम्परेचर भनेपछि runway take off length corrected for elevation and temperature भन्यो भने अघिकोबाट आएको भ्यालु, अघिल्लो इलिभेसनबाट आएको भ्यालु 1924.9लाई 1925 लेखेँ, प्लस 1925 इन्टु यो माइनस यो गर्ने इन्टु जति डिग्री हो त्यति नै पर्सेन्ट भनेको थियौँ, पर्सेन्टलाई उहाँ भएको हुनाले डिभाइड बाई 100 गर्दा हामीले 0.01 लेख्यौँ। यसरी 2137 भनेर भ्यालु आयो। इलिभेसन करेक्सन गर्यो, टेम्परेचर करेक्सन गर्यो। अब कम्बाइनलाई चेक गर्ने भने चाहिँ अघिको 1799 बढेर 2137 भयो भने कति पर्सेन्ट बढ्यो भन्दा 21.35% बढेछ, 35 भन्दा कम हो तसर्थ ओके। बढी भएको भइदिया दुईवटा तरिकाले साइट कन्डिसन एक्सप्लोर गर्नुपर्छ भन्ने तरिकाले लेखेर अगाडि बढे पनि हुन्छ। यद्यपि हामी इक्जाम पोइन्ट अफ भ्यू ग्रेडलाई पनि युज गर्ने हो भने 35%भन्दा बढी आयो भने 35%, 1799को 35% कति भ्यालु हुन्छ त्यो भ्यालुलाई लिएर हामी अगाडि बढ्नु, त्यो कुरा हामीले बुझौँ। त्यसपछिको अर्को पार्ट अब हामी ग्रेडमा आयौँ। इफेक्टिभ ग्रेडियन्ट भनौँ अथवा लङ्गिच्युडनल स्लोप भनौँ, त्यो भनेको एउटै हो, म्याक्सिमम माइनस मिनिमम इलिभेसनको भ्यालुको difference divide by total runway length. यसरी हामीले ग्रेड निकाल्नु पर्यो। अहिलेको केसमा 20 मिटर दिएकै छ। टोटल रनवे लेन्थ भनेको दुईवटा तरिका, माथिकैवाला चाहिँ 1799 युज गर्न पनि सक्थ्यौँ, तर एकदमै अपडेटेडवाला आएको हुनाले हामीले यही 2137 युज गरेर 0.9% ल्यायौँ।
तर एक्चुअलमा त साइटमा बनाउने बेलामा त योबाट करेक्सन भएर केही नयाँ अर्को भ्यालु आउँछ है। 2137 होइन युज गर्नुपर्ने इफेक्टिभ ग्रेड गर्दा, योबाट करेक्सनबाट आएको भ्यालु कसरी आयो नथाहा भए पनि 2327 नै युज गर्नुपर्ने थियो। अनि फेरि त्यहाँबाट फेरि अर्को भ्यालु आउँछ, फेरि एउटा नयाँ भ्यालु आउँछ। कति बेलासम्म गर्ने भने जबसम्म हामीले यहाँ एज्युम गरेको भ्यालु र आएको भ्यालु इक्वल नहुन्जेलसम्म गर्नुपर्ने थियो। तर त्यति हामी डेप्थमा पनि नगएर अहिलेलाई एक स्टेप अगाडि आएको रनवे लेन्थ युज गर्ने, अनि क्वेसनमा दिएको एलिभेसन डिफ्रेन्स युज गर्ने, त्यहाँबाट इफेक्टिभ ग्रेडियन्ट निकाल्ने। अनि अघि डायो 0.5% दियो भने अहिले निकाल्दा 0.9% आयो है। यसरी यो कुरा हामीले सम्झिनु पऱ्यो भने स्लोप निकाल्यौँ है, एउटा सम्झ्यौँ। त्यसपछि अघिको जस्तो 2100, सरी यसमा भ्यालुमा मिस्टेक हुन आयो, 2137 प्लस 2137 इन्टु 0.9 इन्टु 0.1 है। यो 0.1 किनभने 10% फर वान, हाम्रो 1% स्लोपको लागि 10% बढाऊ भनेको भने 0.9को लागि चाहिँ 9% बढ्ने होला। यसरी गर्दा 2327 भन्ने चाहिँ हाम्रो के आयो, टोटल रनवे लेन्थ आयो भन्ने सम्झ्यौँ है। यहाँ चाहिँ 2137 लिनु पऱ्यो। यसरी एउटा भ्यालु हामीले निकाल्यौँ है। दुईवटा तरिकाले लियो, एउटा चाहिँ हाम्रो चाहिँ के दियो, रनवे लेन्थमा दियो, त्योबाट अगाडि बढ्यौँ। एउटा ल्यान्डिङ र टेकअपको लागि दियो भने ल्यान्डिङको लागि चाहिँ हामीले के गर्नु पर्यो, इलिभेसन करेक्सन मात्रै गर्नु पर्यो भने टेकअपको लागि तिनटै करेक्सन गर्नु पर्यो। तिनवटा करेक्सन गरेको र ल्यान्डिङको लागि एउटा करेक्सनमा जुन भ्यालु हुन्छ आएको ठुलो भ्यालु, त्यसलाई चाहिँ हामीले फाइनल रनवे लेन्थ भन्नु पर्यो। अर्कोमा स्ट्यान्डर्ड टेम्परेचर नदिएको खण्डमा हामीले के गर्नु, 15 degree minus 0.0065 into elevation गरेर स्ट्यान्डर्ड टेम्परेचर निकाल्नु पर्यो। एरोड्रोम रिफरेन्स टेम्परेचर नदिएको केसमा यदि इन्डियन राइटर फलो गरेर क्वेसन दिएको छ भने TA plus TM minus TA divide by 3बाट aerodrome reference temperature निकाल्नु पर्यो। त्यसपछि आएर हामीले इफेक्टिभ ग्रेडियन्ट अथवा स्लोप दियो भने दियो, दिएन भने चाहिँ इफेक्टिभ ग्रेडियन्ट निकाल्नको लागि त्यो elevation difference divide by total runway लेन्थबाट effective gradient निकाल्नु पर्यो। यो तरिकाले हामीले हिसाब गर्न सक्छौँ भन्ने पार्ट गऱ्यौँ। यो सँगसँगै एउटा के सम्झ्यौँ भन्दा फेरि इन्डियन राइटर किताब फलो गर्ने भन्दा डिफ्रेन्ट सेक्सनको लागि 0देखि 300 मिटरको लागि एउटा स्लोप, 300देखि 400को लागि अर्को स्लोप, 400देखि 1200को लागि अर्को स्लोप भनेर डिफ्रेन्ट स्लोप दियो भने पहिलो पार्ट योभन्दा अगाडिको टेकअप इलिभेसनको लागि सेम तरिकाले गर्छौँ, टेम्परेचरलाई सेम गर्छौँ, कम्बाइन करेक्सनलाई सेम गर्छौँ। अब इफेक्टिभ ग्रेडियन्ट निकाल्नको लागि त्यहाँ धेरै स्लोप भयो, त्यहाँबाट इफेक्टिभ ग्रेडियन्ट निकाल्नलाई हामीले के गर्नु पर्यो भन्दा म्याक्सिमम इलिभेसन कहाँ छ र मिनिमम इलिभेसन कहाँ छ निकाल्नु पर्यो। भनेपछि हामीलाई सुरुमै दिएको हुन्छ एउटा इलिभेसन, जस्तै हाम्रो सुरुमै यो केसमा 300 मिटर दिएको छ, त्यस्तै त्यो इलिभेसन लिएर पहिलो 300 कति मिटरको 2137 हो भने 2137मा डिफ्रेन्ट स्लोप गर्दा कहाँ इलिभेसन म्याक्सिमम हुन्छ कहाँ मिनिमम हुन्छ भने maximum elevation minus minimum elevation divide by total runway length गर्दा चाहिँ इफेक्टिभ ग्रेडियन्ट आउँछ। है कुनै एउटा एक्जाममा आएको क्वेसनमा डिफ्रेन्ट स्लोपहरू देखेका छन्, डिफ्रेन्ट ग्रेडहरू दिएको छ भने त्यहाँबाट त्यो सबै हरेकलाई युज गर्ने होइन, हामी एकदम स्ट्यान्डर्ड युज गरिरहेको छौँ। कुनै राइटरको किताबहरूमा चाहिँ अर्कै तरिकाले गरेछ सर भन्न पनि सोध्न सक्छौँ, तर हामी के बुझौँ भन्दा इफेक्टिभ ग्रेडियन्टको कन्सेप्ट आइकाओले लिएको छ र हामी त्यही हिसाबले नै अगाडि बढ्नुपर्छ। जसमा पहिलो पार्ट के गर्नु पर्यो भन्दा म्याक्सिमम इलिभेसन कहाँ पुग्छ, मिनिमम इलिभेसन त स्टार्टिङमै होला, maximum minus minimum divide by total runway length, total runway length है। म्याक्सिमम रनवेको इन्डभन्दा अलिकति अगाडि पुग्यो, त्यहाँबाट डिक्रिजिङ स्लोप रहेछ अरे भने पनि हामीले maximum minus minimum divide by total है, टोटल भनेको एक स्टेप अगाडिको टोटल रनवे लेन्थबाट हामीले के गर्नुपर्छ, इफेक्टिभ ग्रेडियन्ट निकाल्नुपर्छ र यही प्रोसेस चाहिँ हामीले फलो गर्छौँ। यसरी यो हामीले एटलिस्ट एयरपोर्ट इन्जिनियरिङको चाहिँ एकदमै फन्डामेन्टल रनवे डिजाइनको लागि डिफ्रेन्ट टाइपको न्युमेरिकलहरू कस्तो कस्तो किसिमबाट आउन सक्छ भन्ने कुरा एकदमै रिभिजन तरिकाले राखेका छौँ। यसको डिटेल फर्दर हामी फर्दर लेक्चरहरूमा चाहिँ डिस्कस गर्ने नै छौँ। हस्, धन्यवाद। यो बाहेक अब हामी रेलवेको इलेक्टिभको जुन साथीहरूले पनि भन्नुभएको छ रेलवेको न्युमेरिकल एटलिस्ट हामी चाहिँ राखिदिनुहोस् भन्नुभएको हुनाले रेलवेको न्युमेरिकल पनि आउँछ।